सरकारले सामाजिक सञ्जाल प्रयोगलाई व्यवस्थित गर्ने निर्णय गरेको छ। संघीय मन्त्री परिषदको बैठक यही भदौ 9 गते बसेको थियो। सो बैठकको निर्णय बुधबार सार्वजनिक गर्दै सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल सञ्चालकप्रति सरकार कडा हुँदै गएको संकेत गरेका छन्। मन्त्री गुरुङका अनुसार मन्त्री परिषदले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 तथा सर्वोच्च अदालतको आदेश बमोजिम सामाजिक सञ्जाल सञ्चालकलाई जिम्मेवार तथा जवाफदेही बनाउने निर्णय गरेको छ। निर्णय अनुसार 7 दिनको म्याद दिई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणका लागि सार्वजनिक रूपमा आह्वान गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले तोकिएको समयमा सूचीकरण हुन नआउने वा सूचीकरणका लागि सम्पर्कमा नआउने सामाजिक सञ्जाललाई क्रमशः नेपालभित्र निष्क्रिय गराइनेछ। सूचीकरण गरेपछि मात्रै त्यस्ता सामाजिक सञ्जाललाई पुनः सक्रिय गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने निर्णय भएको छ।
क. सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 तथा सर्वोच्च अदालतको आदेश बमोजिम सामाजिक सञ्जाल सञ्चालकलाई जिम्मेवार तथा जवाफदेही बनाउन 7 दिनको म्याद दिई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणको लागि सार्वजनिक सूचना रूपमा आह्वान गर्ने। ख. तोकिएको अवधिमा सूचीकरण हुन नआउने वा सूचीकरणको लागि सम्पर्कमा समेत नआउने सामाजिक सञ्जाललाई क्रमशः नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणबाट ती सामाजिक सञ्जाललाई पुनः सक्रिय गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने पनि निर्णय गरेका छ।
पटक पटक दर्ताका लागि आग्रह गर्दा समेत नेपालको कानुन मान्न तयार नभएपछि सरकार सामाजिक सञ्जाल सञ्चालकप्रति कडा हुन लागेको हो। यसका निम्ति सूचीकरण हुन 7 दिन समय दिने र यदि 7 दिनभित्र सूचीकरणमा नआए बन्द गर्ने निर्णयमा पुग्न सक्ने चेतावनी दिइएको छ। नेपालमा फेसबुक, इन्स्टाग्राम, मेसेन्जर, लिङ्कडिन, टिकटक, युट्युब, x, Snapchat, Viber, WhatsApp, threads लगायत प्रयोगमा छन्। यीमध्ये भाइबर, टिकटक, निम्स र विटक दर्ता भएका छन्। बाँकी नेपालको कानुन अनुसार दर्ताका लागि प्रक्रियामा नै आएका छैनन्। सरकारले सामाजिक सञ्जालप्रति कडा हुने नीति अवलम्बन गर्नुअघि सत्तारूढ दलभित्र समेत छलफल भएको थियो। यही भदौ 2 गते काङ्ग्रेस र एमालेका शीर्ष नेताहरू प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको थियो, जहाँ सामाजिक सञ्जालबारे सर्वोच्च अदालतले दिएको आदेश र सरकारले पटक पटक दर्तामा आउन गरेको आग्रहबारे छलफल भएको थियो। सत्तारूढ दलमा छलफल भएपछि नै सरकार 7 दिनभित्र दर्ता प्रक्रियामा आउन अल्टिमेटम दिने निर्णयमा पुगेको हो। यसअघि 30 साउन 2082मा आइसिटी फाउन्डेसनद्वारा आयोजित डिजिटल नेपाल कन्फ्लेक्स 2025 को उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालमा सञ्चालित सबै सामाजिक सञ्जाल नेपालको प्रचलित कानुन अनुसार दर्ता हुनुपर्ने र कर तिर्नुपर्ने बताएका थिए। सूचना प्रविधिसँग सम्बन्धित रहेर नेपालमा हुने सबै किसिमका कारोबार नेपाल सरकारले थाहा पाउनुपर्ने बताउँदै प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालबाट नेपालमा सञ्चालन हुने सबै काम नेपालको कानुन अनुसार हुनुपर्ने बताएका हुन्। प्रधानमन्त्री ओलीका अनुसार सूचना प्रविधिको क्षेत्रको विकासका लागि जे गर्नुपर्छ त्यो सरकारले गर्छ। जनताले चाहेको सूचना प्रविधिको विकास र प्रवर्धनमा सरकारले ध्यान दिन्छ। सूचना प्रविधिको क्षेत्रमा स्वदेश र विदेशमा लगानी गरेर आम्दानी गर्न सकिन्छ, तर नेपालमा सञ्चालित सबै सामाजिक सञ्जाल नेपालको प्रचलित कानुन अनुसार भने दर्ता हुनुपर्दछ।
नेपालमा जे कुरा चल्छ चलाइन्छ, जुन कारोबार नेपालमा हुन्छ नेपालको कानुन अन्तर्गत हुनुपर्दछ, नेपाल सरकारले थाहा पाएको हुनुपर्दछ, नेपाल सरकार नेपाली जनताप्रति नेपाली कानुनप्रति उत्तरदायी भएको हुनुपर्दछ र यहाँबाट जो इन्कम गर्छ त्यसको ट्याक्स यहाँ तिर्नुपर्दछ, लाभको ट्याक्स यहाँ तिर्नुपर्दछ। त्योभन्दा बाहिर बस्छु भन्ने छुट कसैलाई पनि हुँदैन। त्यसकारण स्ट्रिक्टली इम्प्लिमेन्ट गरिन्छ। नेपालमा प्रयोग हुने यस्ता चिजहरूले नेपालमा अफिस खोलेको हुनुपर्दछ, नेपालको कानुनमा रजिस्टर्ड भएको नलेजभित्र आएको हुनुपर्दछ र नेपालको कानुन अन्तर्गतका दायित्वहरू र उत्तरदायित्वहरू पुरा गरेको हुनुपर्दछ।